सबैको हृदय आकाशमा विराजमान परमात्मालाई प्रणाम गर्दै
त्यो झार्दाखेरि सुन्दैन, त्यसरी थियो।
शारदीय नवरात्रको पावन अवसरमा हामीहरू आद्य जगत जननी माताको प्रातःकालमा पूजा गरेर त्यसपछि श्रीमद् देवी भागवत महापुराणको पाठ पारायण गरेर श्री दुर्गा सप्तशतीको पाठ पारायण गरेर रुद्राभिषेक गरेर दिवाकालीन सत्रमा कथा वाचन तथा श्रवणका लागि उपस्थित भएका छौँ।
त्यसरी।
आज चतुर्थी, हिजोका दिनमा हामीले जनमेजय राजा भएको सम्म कथा सुनेका थियौँ। परीक्षित तक्षक नागद्वारा मृत्यु भइसकेपछि परीक्षितका छोरा जनमेजय राजा भएका थिए। अब जनमेजय राजा भइसकेपछि ती जनमेजयले सर्पसत्र यज्ञ गरेको कथा आजको प्रसङ्गमा छ। ती जनमेजयले किन सर्पसत्र यज्ञ गरे, कसरी गरे, कसको प्रेरणाले गरे भन्ने कुरा आज सुन्नेछौँ। राजा परीक्षितको मृत्यु तक्षक नागले डसेर भएको थियो। उनले वन जंगलमा जाँदाखेरि ऋषिको गलामा मरेको सर्प राखिदिएका थिए कलिको प्रभावले गर्दा, र त्यसैको प्रभावले ऋषिपुत्रले त्यो देखिसकेपछि परीक्षितलाई श्राप दिएका थिए, आजको 7 दिनमा तिम्रो तक्षक नागले डसेर मृत्यु हुनेछ। र ऋषि पुत्रको श्राप अनुरूप परीक्षितको मृत्यु भएको थियो। त्यसपछिका राजा जनमेजय ठुला हुँदै गए, राज गर्दै थिए। राज गर्दा गर्दै त्यही राज्यका एक उत्तङ्क नाम गरेका ऋषि थिए, उनलाई पनि तक्षक नागले दुःख दिइरहेका थिए। एतस्मिन्नेव काले तु मुनिरुत्तङ्क नामकः तक्षकेण परिक्लिष्टो हस्तिनापुरमभ्यगात्। ती जो उत्तङ्क नामका ऋषि थिए ती पनि तक्षक नागद्वारा पीडित भएका थिए, त्यसैले ती मुनि पनि हस्तिनापुरमा आए। जनमेजय राजासँग भेट्नको लागि हस्तिनापुरमा आए, प्राप्त गरे, हस्तिनापुर आए। त्यसपछि जनमेजयलाई भन्दैछन्, हे राजा, हजुरले राज्य त गर्दै हुनुहुन्छ, तर आफ्ना शत्रुको हुन् हजुरले भुल्नुभयो। पिता ते निहतो भूप तक्षकेण दुरात्मना। अर्थात् हजुरको पितालाई तक्षक नागले डसेर मारेको थियो, तर जसले हजुरको पितालाई मारेको थियो त्यस्तो हजुरको शत्रुको हजुरले केही गर्न सक्नु भएको छैन। हजुरले अरू राज विलास गरिरहनु भएको छ, भोग विलास गरिरहनु भएको छ, तर आफ्ना शत्रुको हुन् चिन्न सक्नु भएन। नपता एकचोटि मन्त्रीहरूलाई सोध्नु त हजुरको पिताको कसरी मृत्यु भएको हो, यी मन्त्रीहरूलाई सोध्नु भनेर उत्तङ्क नामका ऋषिले मन्त्रीहरूलाई सोध्न पठाएपछि जनमेजयले सोध्दछन्, हे मन्त्रीगण, मेरा पिताजीको मृत्यु कसरी भएको हो?
मन्त्रीले पनि भन्छन्, ऋषिपुत्रको श्राप थियो, ऋषिपुत्रको श्राप परेका कारणले गर्दा तक्षक नागले डसेर मरेका थिए। जनमेजय आउँछन् उत्तङ्क मुनिसित, होइन मेरा पितालाई त ऋषिपुत्रको श्राप रहेछ, ऋषिपुत्रको श्रापले गर्दा मर्नुभएको हो, यसमा तक्षक नागको के दोष? किन तक्षक नागलाई मैले मेरो शत्रु मानौ? ऋषिपुत्रले श्राप दिएर मर्नुभएको हो, तक्षक नागको कुनै दोष छैन भनेर जनमेजयले भन्दैछन्। उता उत्तङ्क मुनिले फेरि भड्काउन थाल्नुहुन्छ, हे जनमेजय, तिमीले कस्तो कुरा गर्दैछौ? तक्षक नागले डसे पनि तिम्रो बुवा जीवित हुन सक्नुहुन्थ्यो। कसरी? तिम्रो बुवालाई बचाउनका लागि तक्षक नागले डसिसकेपछि बचाउनको लागि एकजना कश्यप नामक ब्राह्मण आएका थिए, तर ती ब्राह्मणलाई बाटोमा तक्षक नागले देखेर त्यहीँबाट धन सम्पत्ति दिएर पठायो, धन सम्पत्तिको लालसामा पठायो, बचाउँछन् भनेर। त्यसैले तिम्रा बाबा जीवित हुन सक्थे पुनः, तर तक्षक नागले कश्यप मुनिलाई धन सम्पत्ति दिएर पठाइसकेपछि तिम्रो बुवा जीवित हुन सक्नु भएन र तिम्रो बुवा मुक्त हुनुभएको छैन। जबसम्म तिमीले आफ्ना शत्रुहरूको वध गर्दैनौ तबसम्म तिम्रो बुवा मुक्त हुनुहुन्न। अहो, हो रहेछ, साँच्चै मैले त आजसम्म के गरेँ? आफ्नै पितालाई जसले मार्यो ती मेरा शत्रुलाई मैले केही गर्न सकेन भने मेरो जीवन निरर्थक हुन्छ। म राजा हुँ, मैले शत्रुलाई रहन दिन हुँदैन भन्ने जनमेजयको मनमा विचार आउँछ। त्यसपछि मुनिलाई सोध्छन्, के गरौँ मुनि, के गर्दा उचित हुन्छ? कसरी मैले यी सर्पहरूलाई वा तक्षक नागलाई कसरी मारौँ, मेरा शत्रु निवृत्ति मैले कसरी गरौँ भनेर जनमेजयले सोध्छन्। उत्तङ्क मुनिले परापूर्वकालको एउटा कथा सुनाउनुहुन्छ। हे जनमेजय, परापूर्वकालमा एकजना रुरु नामका मुनि थिए। ती रुरु नामकी मुनिको भार्यालाई पनि, श्रीमतीलाई पनि सर्पले डसेको थियो। विवाह नगर्दै डसेको थियो। उनीहरू दुई प्रेममा थिए। त्यसपछि ती रुरु मुनिले आफ्नो आधा आयु दिएर आफ्नै श्रीमतीलाई बचाएका थिए। त्यसपछि जति पनि सर्प देख्छन् त्यति सर्पलाई उनले मार्दै हिँडेका थिए। जति सर्प देखिन्छन् त्यति सर्पलाई उनले नष्ट गर्दै हिँडेका थिए। अनि उनले कहिले रोके त नि सर्प नष्ट गर्न भनेर जनमेजयले सोध्नुहुन्छ। एकपटक वनमा जाँदै थिए। वनमा जाँदा जाँदै बुढो डुन्डुब नाम गरेको सर्पलाई, एउटा ठुलो अजिङ्गर, बुढो अजिङ्गरलाई देखे। अब यसलाई पनि मैले मार्छु भनेर ढुङ्गाले हान्नै थालेका थिए। त्यसपछि बुढो अजिङ्गरले मानवको आवाज निकालेर भन्यो, हे रुरु मुनि, मैले त कसैलाई डसेको छैन र मैले कसैलाई डस्दैन पनि, मलाई किन मार्दै हुनुहुन्छ हजुरले? मलाई नमार्नुहोस्। म के कारणले मार्दै हुनुहुन्छ? विप्रो धर्मभृतां श्रेष्ठ सत्यवादी जितेन्द्रिय समया वञ्चितो मूर्खात् सर्पं कृत्वा च तारणकम्। जनमे रुरु मुनिले सोध्नुहुन्छ, तिमी को हौ यसरी मानिस जसरी बोलिरहेका छौ? तिमी पक्कै कसको श्राप पाएर, कसैको श्राप पाएर हुन सक्छ तिमी सर्प भएको, तिमी को हौ भन त भन्दाखेरि ती सर्पले भन्छन्, म पहिले एकजना ब्राह्मण थिएँ, मेरो खगम नाम थियो, म खगम नाम गरेको ब्राह्मण थिएँ। म ब्राह्मण थिएँ, मेरा मित्र थिए, ती मित्रले अग्निहोत्र यज्ञ गर्दै थिए। मित्र खगमले अग्निहोत्र यज्ञ गर्दै थिए। त्यसै प्रसङ्गमा मैले जिस्किन खोजेँ, म जिस्किन खोजेँ अनि जिस्किनको लागि एउटा नक्कली सर्प लगेर तिनको अग्निहोत्र गर्दै गरेको यज्ञमा मैले हालिदिएँ। उनी डराए, अहो सर्पलाई हवन गरिदिए। उनी एकदमै डराए। पछि जब थाहा पाए नक्कली सर्प रहेछ भन्ने, त्यसपछि श्राप दिनुभयो। तिनी ब्राह्मणले श्राप दिए, तिमी सर्प भएर मरे, सर्प भए। अहो हे मित्र, यति छिटै मलाई श्राप दियो, म त जिस्किन खोज्दै थिएँ भनेर मैले भने, तर म सर्प भइसकेको थिएँ। अब उनको श्राप लागिसकेको थियो। त्यसपछि पछि दया गरेर उनले पनि भने, पछि कुनै रुरु नामक मुनि आउनेछन् र तिनै रुरु नामक मुनि आएपछि आएर तिमीलाई उद्धार गर्नेछन्। हे रुरु मुनि, म त्यही सर्प हुँ, म त्यही खगमले श्राप दिएको सर्प हुँ। हजुर रुरु मुनि हुनुहुन्छ, मेरो कल्याण गर्नुहोस्, मेरो उद्धार गर्नुहोस्। अब हुन्छ। अनि मुनि, हजुर जस्तो यस्तो ब्राह्मण हुनुहुन्छ, हजुरले हिंसा गर्दै हिँड्नु भएको छ। अहिंसा परमो धर्मो विप्राणां नात्र संशयः, दया सर्वत्र कर्तव्या ब्राह्मणेन विजानता। अहिंसा परमो धर्मो, अर्थात् अहिंसा, हिंसा नगर्नु भनेको एकदम उत्कृष्ट खाले धर्म हो। अझ हजुर त विप्र हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, कसरी हिंसा गर्दै हुनुहुन्छ? दया सर्वत्र कर्तव्या ब्राह्मणेन विजानता। हे मुनिवर, हजुरले त विप्र हुनुहुन्छ, हजुरले त सबै प्राणीमा दया गर्नुपर्ने हुन्छ। आज हजुरले सर्पहरूलाई नष्ट गर्दै हिँड्नुभएको छ। ती सर्पले पनि हजुरकी भार्यालाई आफ्नो के कारणवश, आफ्नो प्रारब्धवश, उनको प्रारब्धवश डसेका थिए भने हजुरले हिंसा गर्दै किन हिँड्नुभएको छ? हिंसा त गर्ने चिज होइन, दया गर्नुपर्छ। हरेक जीवमाथि दया गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य हो। दया गरेपछि दया गर्ने मानिस देवता समान हुन्छ। त्यसैले हामीले पनि दया गर्नु सिक्नुपर्छ। यसरी सर्पराजले, सर्पले ती अजिङ्गरले रुरु मुनिलाई अब हजुरले अहिंसाको मार्गमा लाग्नुहोस्, अब मेरो उद्धार गरेर हजुर अहिंसाको मार्गमा लाग्नुहोस् भनिसकेपछि अहो साँच्चै म त सर्पहरूलाई हिंसा गर्दै हिँडेको छु, यी अबोध प्राणीलाई मैले हिंसा गरिरहेको छु, सर्पवर अब मैले हिंसा गर्दैन भनेर रुरु मुनिले हिंसा गर्न छोड्नु भएको थियो, सर्प मार्न छोड्नु भएको थियो। त्यही उदाहरण दिनुभयो उत्तङ्क मुनिले, हे जनमेजय, जसरी रुरु मुनिले सर्पहरूलाई आफ्ना शत्रु ठानेर मार्नु भएको थियो, त्यस्तै अब तिमीले पनि सर्पहरूलाई मार। जनमेजयले सोध्छन्, मैले कसरी के गरौँ? मैले हुन्छ ऋषिवर, मैले आफ्ना शत्रुहरूलाई मार्छु, तर के गरेर मारौँ भन्दा उत्तङ्क मुनिले भन्नुहुन्छ, हे राजा, अब तिमीले एउटा यज्ञ गर, विशाल यज्ञ गर, सर्पसत्र नाम गरेको यज्ञ गर, जहाँ सबै सर्पहरूलाई ल्याएर हवन गरिनेछ। अहो, त्यसपछि जनमेजयले पनि हुन्छ भने आफ्ना पिताका शत्रु थिए, आफ्ना शत्रु थिए, त्यसैले हुन्छ मैले सर्पसत्र यज्ञ गर्छु भनेर यज्ञ मण्डप तयार पारे। नदीको किनारमा यज्ञ मण्डपको भव्य यज्ञ मण्डप तयार पारे।
र यज्ञ पनि सुरु गरे, सर्पहरूलाई ल्याएर हवन गर्न थाले। तब सर्पराज सर्प तक्षक नाग अब डराए, के गर्ने अब जनमेजयले त सबै सर्पलाई के गर्दैछन्, हवन गर्दैछन्, सबै सर्पको वध गर्दैछन्, अब मेरो पनि वध गर्नेछन् भनेर उनी डराए। डराएपछि उनी इन्द्रलोक प्रस्थान गरे। इन्द्रलोक गएर इन्द्रलाई भने, हे इन्द्रदेव, मलाई बचाउनुहोस्, जनमेजयले सबै सर्पहरूको यज्ञ गर्दैछन्, मलाई पनि यिनले मार्ने भए। त्यसपछि इन्द्रले भन्दै हुनुहुन्छ, चिन्ता नगर, आस्तिक नाम गरेका ऋषि छन्, आस्तिक नाम गरेका ऋषिको स्मरण गर, तिनले तिमीलाई बचाउनेछन्। उनले स्मरण गर्छन्। आस्तिक गएर जनमेजयलाई भन्छन्, हे जनमेजय, हजुर महान राजा हुनुहुन्छ, हे राजावर, हजुरको यज्ञ चलिरहेको छ, मलाई केही दान दिनुहोस् भनेर उनले भन्छन्। के दिउँ, मैले हजुरलाई जे दिन सक्छु त्यही दिन्छु भन्दा हुन्छ, अब हजुरले यो सर्पसत्र यज्ञ रोकिदिनुहोस्। आस्तिक मुनिले त्यो सर्पसत्र यज्ञ रोकिदिनको लागि भन्नुहुन्छ। त्यसपछि जनमेजयले हुन्छ ऋषिवर, हजुरको आज्ञाले म वचनबद्ध भएको छु, त्यसैले मैले अब यो सर्पसत्र यज्ञ गर्दैन। अब शौनकादि मुनिले सुनिरहनु भएको थियो, सन्देह हुन्छ, को थिए त यी आस्तिक मुनि, किन बचाए जनमेजयलाई पनि? को थिए आस्तिक मुनि भन्दा परापूर्वकालमा एकजना जगत्कारु नाम गरेका ऋषि थिए। ती जगत्कारु ऋषिले एउटा प्रतिज्ञा गरेका थिए, यदि म सदृश र मेरो नामको समान नाम जसको छ त्यस्ती कन्याले मलाई आएर आफै वरण गरेमा मैले विवाह गर्छु, नभए मैले विवाह गर्दैन। जगत्कारु नाम गरेका ऋषिले यस्तो प्रतिज्ञा गरेका थिए। त्यसपछि देवताको आज्ञाले नागराज बासुकीकी स्त्री बहिनी, नागराज बासुकीकी बहिनीको नाम पनि जगत्कारु नै थियो। हो, तिनै जगत्कारुलाई देवताहरूले ती जगत्कारु मुनिसँग विवाह गर्नको लागि आज्ञा गर्छन्। बासुकीलाई भन्छन्, पछि गएर तिमीहरूलाई यस्तो सङ्कट हुनेवाला छ भन्ने देवताहरूलाई पूर्व ज्ञान हुन्छ। त्यसैले जगत्कारु ऋषिको विवाह जगत्कारु बासुकीकी बहिनी जगत्कारुसँग नै हुन्छ। जगत्कारु ऋषिले विवाह त गर्छन्, तर एउटा शर्तमा गर्छन्। के थियो त्यो शर्त? यदि मैले विवाह त गर्छु, तर यिनले मलाई कहिल्यै सन्तुष्ट पारिनन् वा मैले भनेको मानिनन् वा मलाई दुखी तुल्याइन् भने मैले यिनलाई त्याग गर्छु भन्दा बासुकीले हुन्छ हुन्छ, त्यो मन्जुर छ, तर हजुरले विवाह गर्नु पर्यो। अप्रियं मे यदा कुर्यात् तदा तां सन्त्यजाम्यहम्। जब यिनले अप्रिय काम गर्छिन्, मेरो लागि अप्रिय काम गर्ने बित्तिकै मैले के गर्छु, सन्त्यजाम्यहम्, मैले यिनलाई त्याग्ने छु। एक दिन समयकाल बित्दै जान्छ, एक दिन सन्ध्याको बेला हुन्छ, त्यो बेलामा जगत्कारु ऋषि मुनि सुतिरहेका हुन्छन्। अब यता जगत्कारुलाई लाग्छ अब मैले मेरा पतिदेवलाई उठाउनु पर्छ, सुतिरहनु भएको छ। यदि सन्ध्याकालको बेलामा सुत्ने भने उहाँको धर्म नष्ट हुन सक्छ, त्यसैले मैले उहाँलाई उठाउनु पर्छ। तर अर्को मनमा शङ्का पनि हुन्छ, यदि मैले उठाएँ भने त उहाँले मलाई त्याग गर्नुहुन्छ, कसरी उठाउँ?
नउठाउँ पतिको धर्म नष्ट हुन्छ, उठाउँ आफूलाई त्याग गर्छन्। धर्मनाशात् परं त्यागस्तथापि मरणं ध्रुवं धर्महानिर्नराणां हि नरकाय भवेत् पुनः। ठिक छ, म त्याग हुन्छु बरु, तर धर्मनाश हुन दिन्न, किनकि मेरो मृत्यु अवश्यम्भावी छ, जन्मेपछि मर्नु निश्चित छ, म जसरी पनि मर्न पर्छ, त्यसैले उहाँले त्याग गरे पनि म सन्तुष्ट नै हुन्छु, म जान्छु, तर उहाँको धर्मनाश हुन मैले दिँदैन, मैले उहाँलाई उठाउँछु भनेर यस्तो निश्चय गरिसकेपछि, यस्तो प्रतिज्ञा गरिसकेपछि ती जगत्कारुले जगत्कारु ऋषिलाई उठाउँछिन्। त्यसपछि ऋषि उठ्छन्, क्रोधित हुन्छन्। अरे तैँले मलाई उठाए कि? मेरो इच्छा बमोजिम उठाए कि? म सुतिरहेको मान्छेलाई उठाए कि? आजदेखि मैले तँलाई त्याग गरेँ, जा त बासुकीकै, आफ्नो दाइ बासुकीकै घरमा गएर बस, अब यहाँ नबस। उत्थितोऽसौ मुनिः कोपात् तामुवाच व्रजाम्यहं त्वं तु भ्रातृगृहं याहि निद्रा विच्छेदकारिणी। हे मेरो निद्रा विच्छेद गराउने वाले जगत्कारु, त आफ्नो दाजु बासुकीको घरमा नै गएर बस, मेरो घरमा नबस भन्दा जगत्कारुले भन्छन्, हुन्छ म जान्छु, तर जुन आशयले वा जुन फल प्राप्ति गर्ने इच्छाले म यहाँ आएकी थिएँ त्यो पूर्ण हुन्छ कि नै भन्दा जगत्कारु ऋषिले अस्ति हुन्छ भनेर भन्छन्। समयान्तरमा ती जगत्कारुबाट पुत्र उत्पत्ति हुन्छ र तिनै पुत्रको नाम के राख्छन्? आस्तिक मुनि राख्छन्। आस्तिक मुनि हुन्छन्। तिनै जगत्कारुका पुत्र आस्तिक नामले परिचित हुन्छन्। अब ती सर्पसत्र यज्ञमा हवन हुने जुन सर्प थिए तिनको कथा के हो त? ती सर्पहरू कसरी हवन भए? एकपटक कश्यप ऋषिका दुईटा पत्नीहरू थिए, विनता र कद्रु। विनता र कद्रु नाम गरेका दुईटा पत्नीहरू थिए। एक दिन दिउँसोमा बसिरहेका थिए, कोठाभित्र बस्दाखेरि कद्रुले विनतालाई भन्छन्, हे विनता, ती सूर्यका जुन घोडा छन् नि, ती सूर्य बस्ने घोडा छन्, ती घोडाको रङ कस्तो छ? विनतालाई निश्चय थियो, हो निश्चय नै तिनीहरू सेता रङका छन्। अनि तिमीले कस्तो देख्छौ त कद्रु भन्दा ती कद्रुले भन्छन्, नाइ मैले त तिनलाई सेता मान्दिनँ, मैले त तिनलाई काला देख्छु भन्छन्। अब एउटा शर्त लगाऊ भनेर शर्त राख्ने म कुरा निकाल्छिन्। के शर्त राख्ने? यदि अब गएर सूर्यका ती घोडा हेरौँ, यदि सेता रहेछन् भने म तिम्रो दासी बन्छु, यदि ती काला रहेछन् भने तिमी मेरो दासी बन्नुपर्नेछ। हुन्छ कि हुँदैन? विनतालाई सोध्छिन् कद्रुले। विनताले भन्छन्, हुन्छ, ती निश्चय नै सेता छन्, ल म शर्त राख्छु, मन्जुर छ। बाहिर गएर सूर्यलाई हेर्छन्। सूर्य बसेका ती घोडामा पहिले नै कद्रुसँग सर्पपुत्रहरू कद्रुका अधीनमा थिए। ती सर्पपुत्रहरूलाई कद्रुले के आदेश दिन्छन् भन्दा, हे सर्पपुत्रहरू, तिमीहरू सबै गएर त्यो सूर्यका ती घोडालाई तिमीहरूले ढाक्देऊ, तिनका रौँहरू नदेखिने गरी, सेता रौँहरू नदेखिने गरी तिमीहरूले गएर ढाक्देऊ। कति सर्पले मान्छन्, कति सर्पले मान्दैनन्, जान्छन्। सर्पहरूले गएर ढाकेको भएर तिनले कस्तो देख्छिन्? विनताले गएर बाहिर हेर्दा सूर्यका घोडा त छिर्के मिर्के छन्, काला छन्। अहो, कसरी भयो यस्तो, अब त म दासी बन्नुपर्ने भयो। विनता कद्रुकी दासी बन्छिन्, उनले जे भन्यो त्यो मान्नुपर्ने हुन्छ। उनी चिन्तित भएर बसिरहेकी हुन्छन्। विनताका पुत्र अर्थात् वैनतेय आउँछन्। वैनतेय अर्थात् गरुड, जसले सर्पको भोजन गर्छन्, सर्पलाई आहार बनाउँछन्, त्यस्ता वैनतेय आउँछन्। वैनतेय आइसकेपछि माता किन यस्तो दुखी हुनुहुन्छ हजुर, के कारणले यस्तो दुखी हुनुहुन्छ? हजुरको पुत्र हुँदा हुँदै हजुर किन यति दुखी हुनुहुन्छ भन्दा सारा वृत्तान्त विनताले कद्रुलाई सुनाइदिन्छन्। अहो ठिक छ, मैले घुमाउँछु, कद्रुले के के भन्छन् मैले मान्छु भन्दा कद्रुले स्वर्गमा रहेको जुन अमृत छ त्यो अमृत चोरेर ल्याएर मेरा यी पुत्रहरू जुन सर्पहरू छन् ती सर्पलाई देऊ। गरुडले हुन्छ भन्छन्, जान्छन् र स्वर्गमा रहेको अमृतको भाँडो चोरेर ल्याएर कद्रुलाई दिन्छन्। कद्रु खुसी हुन्छन्, अहो अब मेरा छोराहरूले पनि के पाउने भए? अमृत खान पाउने भए। अमृत खाएपछि सबै अमर हुन्छन्, मेरा छोरा पनि के हुने भए? अमर हुने भए, अमृत पान गर्न पाउने भए। त्यसपछि सर्पहरू स्नान गर्न गएका हुन्छन्। ती सर्पहरू स्नान गर्न गएको बेलामा इन्द्रले आएर त्यो अमृतको घडा लगेर चोरेर फेरि त्यहाँबाट चोरेर लिएर जान्छन्। अनि त्यो अमृतको घडा जहाँ थियो त्यहाँ कुसै कुस बिछाइदिन्छन्। सर्पहरू स्नान गरेर आउँछन्, त्यसपछि आएर अमृत खान्छु भनेर त्यो कुसै कुस भएको ठाउँमा जिब्रोले चाट्न थाल्छन्। त्यसपछि त्यो कुसको त्यो धारिलो धारले गर्दा ती सर्पको के हुन्छ? दुईटा जिब्रो हुन्छ। त्यसैले अहिले पनि हेर्ने भने सर्पका के हुन्छन्? दुईटा जिब्रा हुन्छन्। त्यही अमृत खाने भन्दै कुस चाटेको बेलामा ती सर्पका के भए? दुईटा दुईटा जिब्रा भए। अब जो जो सर्पहरू ती सूर्यको घुँडा ढाक्न गएका थिएनन् नि, जो जो गएका थिएनन् तिनलाई कद्रुले श्राप दिन्छन्, हे सर्पपुत्रहरू, तिमीहरू जनमेजयको यज्ञमा गएर होमिनेछौ। हो, तिनै सर्पहरू गएर होमिन्छन् जनमेजयको यज्ञमा। त्यसपछि आस्तिक मुनिले रोकिसकेपछि जनमेजयले सर्पसत्र यज्ञ रोक्दछन्। त्यसपछि महर्षि व्यास आउनुहुन्छ र महर्षि व्यासले भन्नुहुन्छ, हे राजा, तिम्रा पिता परीक्षित अझै मुक्त भएका छैनन्। अब तिम्रा पितालाई मुक्त गर्नको लागि तिमीले के गर्नुपर्छ? देवी भागवत लगाउनुपर्छ, देवीलाई प्रसन्न पार्नुपर्छ। अब त्योभन्दा पहिले देवीको महिमा सोध्छन्, हे ऋषिवर, को हुनुहुन्छ देवी, कस्ती हुनुहुन्छ, कहाँ बस्नुहुन्छ र यो यज्ञ मैले कसरी गर्ने? हे राजन, यो यज्ञ परापूर्व कालमा भगवान विष्णुले पनि गर्नुभएको थियो, अम्बा यज्ञ गर्नुभएको थियो, त्यसैले तिमीले पनि अम्बा यज्ञ गर। अब देवी कस्ती हुनुहुन्छ भन्दा हजारौं भुजा भएकी, दिव्य सूर्यको भन्दा बढी तेजिली भएकी, सबै प्रकृतिको सबै वस्तुहरूको कारण भएकी, ब्रह्मा विष्णु महेश्वरको पनि जो कारण हुनुहुन्छ, सृष्टि स्थिति लय जसको शक्तिद्वारा मात्र सम्भव छ, जसको शक्तिद्वारा ब्रह्मा विष्णु महेश्वरले आफ्नो कर्म गर्न सक्नुहुन्छ, त्यस्ती देवीको तिमीले के गर? यज्ञ गर। अनि जनमेजयले प्रश्न गर्छन् कि देवी यज्ञ गरेर के हुन्छ? त्यसपछि व्यासले भन्नुहुन्छ, यैदं शृणुया नित्यं सर्वकामानवाप्नुयात् भगवत्या समाख्यातं विष्णवे यदनुत्तमम्। यो देवी भागवत महापुराण साक्षात देवी भगवतीले भगवान विष्णुलाई भन्नुभएको थियो। त्यसैले देवी भागवत यज्ञ गर्नुपर्छ, देवीको यज्ञ गर, देवी भागवत यज्ञ गर। यसले चाहिँ यैदं शृणुया नित्यम, जसले यसको श्रवण गर्दछ, जसले देवी भागवतको श्रवण गर्दछ त्यसका के हुन्छन्? सर्वकामानवाप्नुयात्, आफूले मनमा इच्छा गरेका जति पनि कामनाहरू हुन्छन् ती सबै कामनाहरू देवी भागवतको कथा श्रवण गर्नाले, देवी भागवतको पाठ श्रवण गर्नाले प्राप्त हुन्छ। त्यसैले हे राजन, तिमीले अब के गर? देवी यज्ञ गर। त्यसपछि जनमेजयले भन्छन्, मलाई अझै प्रश्न छ। हजुरले भन्नुभयो ब्रह्माण्डको उत्पत्तिको बेलामा यो यज्ञ, ब्रह्माण्डको उत्पत्ति गरिसकेपछि यो यज्ञ स्वयं भगवान विष्णुले गर्नुभएको थियो र ब्रह्माण्डको उत्पत्ति कसरी भएको थियो यो विस्तृत रूपमा सुनाउनु होस् भन्दा भगवान वेद व्यासले भन्नुहुन्छ, हे राजन, दुर्गमः प्रश्नभारोऽयं कृते राजंस्त्वयाधुना ब्रह्मादीनां समुत्पत्ति कस्मादिति महामते। हे राजन, तिमीले अत्यन्त गहिरो प्रश्न सोधेका छौ। ब्रह्मा विष्णु महेश्वरको उत्पत्ति कसरी भयो र यो ब्रह्माण्डको नै उत्पत्ति कसरी भयो, तिमीले अत्यन्त जटिल प्रश्न सोधेका छौ। हो, यही प्रश्न मैले नारदजीसित सँग सोधेको थिएँ। अनि नारदजीले भन्नुभएको थियो, यो प्रश्न नारदजीले ब्रह्माजीसँग सोध्नु भएको थियो। एककर्तृकमेतद्वा बहुकर्तृकमन्यथा अकर्तृकं न कार्यं स्यात् विरोधोऽयं विभाति मे। यो संसार देखिन्छ, तर यो संसार कसले बनायो? कसैले भन्छन् यो संसार कुनै कर्ताद्वारा बनाइएको छ, अनि कसैले भन्छन् यो संसार कोही कर्ताले बनाएको होइन, कसैले पनि बनाएको होइन। कसैले भन्छन् ब्रह्माले संसार बनाउनु भयो, कसैले भन्छन् भगवान विष्णुले नै सबै रूप लिएर यो संसार बनाउनु भयो। खासमा के हो यो संसारको विषय? मलाई अत्यन्त सन्देह भइरहेको छ, यो के हो? श्रुवन्ति शङ्करं केचित् ब्रुवन्ति शङ्करं केचिन् मत्वा कारण कारणम्। कसैले भन्छन् शङ्कर नै के हुन्? कारणका पनि कारण हुन्। कसैले भन्छन् अन्ये विष्णुं स्तुवन्तेनं सर्वेषां प्रभुमेश्वरम्। कसैले भन्छन् भगवान विष्णु नै के हुनुहुन्छ? सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। कसैले सूर्यलाई मान्छन्, कसैले धाता अर्थात् ब्रह्माजीलाई मान्छन्, कसैले इन्द्र सचीपति इन्द्रलाई मान्छन्। खासमा सर्वश्रेष्ठ चाहिँ को छ, सर्वश्रेष्ठ को छ भनेर प्रश्न गर्दा जसले ब्रह्मा विष्णु महेश्वरलाई पनि उत्पत्ति गर्यो, जसको शक्तिद्वारा ब्रह्मा विष्णु महेश्वरको उत्पत्ति भयो र जसको शक्तिद्वारा नै सृष्टि स्थिति र लय हुन्छ, तिनै आद्य जगन्माता, आद्य जगत शक्ति नै सबैभन्दा महान हुनुहुन्छ। हे नारद, तिमीलाई मैले एउटा अत्यन्त पावन कथा सुनाउँछु भनेर ब्रह्माजीलाई भन्नुहुन्छ। ब्रह्माजीले नारदजीलाई भन्नुहुन्छ। यस्ती देवी जो निर्गुणां सगुणां तस्मा तां ध्यायन्ति फलार्थिना निरञ्जनं निराकारं निर्लेपं निर्गुणं किल। ऋषिहरू जसलाई निरञ्जन भन्छन्, निराकार भन्छन्, निर्लिप्त भन्छन्, गुणरहित भन्छन्, रूपरहित भन्छन् र सर्वव्यापक भन्छन्, ती देवीको महिमाको प्रसङ्गमा एउटा परापूर्वकालमा हामीसँगै घटित भएको एउटा मैले कथा सुनाउँछु र देवीको प्रभावलाई मैले तिमीलाई बताउँछु। अब ब्रह्माजीले भन्नुहुन्छ, जब म उत्पत्ति भएँ, एउटा कमलको डाँटमाथि उत्पत्ति भएँ, तब मैले मेरो वरिपरि जल बाहेक केही पनि देखिनँ। नापश्यं तरणिं सोमं न वृक्षान् न च पर्वतान् कर्णिकायां समाविष्टस् चिन्तामकरवं तथा। न त मैले सूर्यलाई देखेँ, न त मैले चन्द्रलाई देखेँ, न त मैले कुनै वृक्षहरूलाई देखेँ, न त पर्वतहरूलाई देखेँ। मात्र म एउटा कमल कर्णिकामाथि थिएँ। मैले जता पनि जे जे देख्दै थिएँ सबै जल नै जल मात्रै, जलमय मात्रै देख्दै थिएँ। त्यसपछि मलाई शङ्का भयो, अहो म यो महासागरको जलमा कोबाट प्रादुर्भाव भएँ, कसबाट आएँ, कहाँबाट आएँ, मेरो निर्माण गर्ने को हो, मेरो रक्षा गर्ने को हो? र यहाँ त न भूमि छ न केही छ, यो पूर्वकालमा भएको भूमिको संहार गर्ने को हो? मैले वरिपरि कतै पनि स्पष्ट तरिकाले भूमि देखिरहेको छैन, जसको आधारमाथि यो जल अडिरहेको छ त्यस्तो मैले कुनै भूमि देखिरहेको छैन। यो को होला, कसले सृष्टि गर्यो होला, यस्तो मलाई कसले यहाँ ल्यायो होला भन्ने ब्रह्माजीलाई शङ्का हुन्छ। त्यसपछि त्यही आकाशवाणी हुन्छ, तपस्तपेति चाकाशे बाघभूत शरीरिणी। हे ब्रह्मा, तपस्या गर, तपस्या गर। आकाशवाणी हुन्छ, तपस्या गर। त्यसपछि ब्रह्माजी 1000 वर्षसम्म त्यही कमलमाथि तपस्या गर्दै बस्नुहुन्छ। त्यसपछि 1000 वर्षपछि त्यही कमलमाथि बस्दै हुनुहुन्थ्यो, फेरि आकाशवाणी हुन्छ, सृजेति पुनरद्भुता वाणी तत्र श्रुता मया। अर्थात् सृष्टि गर, सृष्टि गर, पुनः सृष्टि गर भन्ने आज्ञा हुन्छ। अब त्यसपछि मधुकैटभ नामका दानवले मलाई दुःख दिए, अनि जब ती मधुकैटभ दानवले मलाई दुःख दिएर म तल झरेँ, तल झर्दाखेरि अहिले एक मैले विशाल पुरुषलाई देखेँ, शेष शय्यामाथि सुतेका भगवान विष्णुलाई देखेँ। कस्ता हुनुहुन्थ्यो भगवान विष्णु भन्दा मेघश्याम शरीरस्तु पीतवासा चतुर्भुज। आकाशमा देखिन्छ नि मेघ हो, त्यो कालो देखिन्छ, कालो बादल मडराइरहेको मेघ जस्तै काला श्याम वर्ण भएका, काला व कृष्ण वर्ण भएका, पीतवासा चतुर्भुज अर्थात् पहेँलो वस्त्र धारण गरेका, चतुर्भुज अर्थात् चारवटा हात भएका, चारवटा भुजा भएका, शेषशायी जगन्नाथो शेषनागमाथि सुतिरहेका त्यस्ता भगवान विष्णुलाई मैले अद्भुत पुरुषलाई मैले देखेँ, जसको हातमा शङ्ख, चक्र, गदा, पद्म आदि सुशोभित थिए। अब त्यहाँ भगवान विष्णु योग निद्रामा हुनुहुन्थ्यो। त्यसपछि त्यही मैले योग निद्रा देवीको प्रार्थनाबाट उहाँलाई उठाएँ र उहाँले दिव्य 5000 वर्षसम्म युद्ध गरेर ती मधुर कैटभ नामक यो दानवलाई मार्नुभयो। त्यसपछि रुद्र पनि आउनुभयो। रुद्र आइसकेपछि माथि आकाशवाणी गर्नुभयो। देवीले भन्नुभयो, काजे सास्वानी कार्याणि कुरु त्वं समतन्द्रिता सृष्टि स्थिति विशिष्टानि हतावेतौ महासुरौ। हे त्रिदेवहरू, हे ब्रह्मा, हे विष्णु, हे शंकर, अब तपाईहरूले के गर्नुहोस्? सृष्टि गर्नुहोस्। हे ब्रह्मा, हजुरले सृष्टि गर्नुहोस्। हे विष्णु, हजुरले स्थिति गर्नुहोस्। हे महेश्वर, अनि हजुरले चाहिँ संहार गर्नुहोस्। अब ब्रह्मा विष्णु महेश्वरले भन्दै हुनुहुन्छ, ब्रह्माजीले भन्दै हुनुहुन्छ, हे देवी, हजुरले हामीलाई सृष्टि गर्न त भन्नुभयो, अब त्यो सृष्टि चाहिँ कसरी गर्ने? हामीसित कुनै शक्ति छैन, शक्तिहीन छौँ, अशक्त छौँ हामी। अब हामीले प्रजाहरूको सृजना कसरी गरौँ? न त यहाँ केही भूमि छ, न त केही छ। अब हामीले प्रजाहरूको सृष्टि कसरी गरौँ? मैले त्यही भन्दै थिएँ, त्यही भन्दा भन्दै अकस्मात एउटा विमानको उत्पत्ति भयो त्यहाँ। कस्तो विमान? नाना मणिहरूले सुशोभित भएको त्यस्तो विमान आकाशमा देखा पर्यो। देवी आद्य जगन्माताको लीलाद्वारा त्यहाँ विमान देखा पर्यो। अनि माताले भन्नुभयो, स्वशक्त्या तद्विमानं वै नोदयामास चाम्बरे। हे देवताहरू, आफ्नो इच्छा अनुसार यहाँ आउनुहोस्, मैले हजुरलाई एउटा दिव्य दर्शन गराउँछु। त्यसपछि निस्सन्देह ब्रह्मा, विष्णु, महेश्वर सबै त्यो विमानमाथि जानुभयो, त्यो विमानमा चढ्नुभयो। त्यो विमान कस्तो थियो? त्यो विमान कसरी चल्थ्यो? नाना मणिहरूले शोभित भएको, दिव्य आसनहरू भएका त्यो विमान मनको वेगले चल्थ्यो। मन जति छिटो चल्छ, मन जति छिटो जति वेगले चल्छ, त्यत्तिकै वेगमा त्यो पनि विमान चल्दथ्यो। अब त्यो विमानमाथि ब्रह्मा, विष्णु अनि हामी बसेका थियौँ, म बसेको थिएँ। विमानं तन्मनोवेगं यत्र स्थानान्तरे गतं न जलं तत्र पश्यामो विस्मितास्मो वयं तदा। हे नारद, म त अचम्मै परेँ। लौ, अघि नैसम्म त मैले त जल बाहेक केही देखिरहेको थिएन, मलाई त थाहा थिएन यो संसारको संहार लय भइसकेपछि अन्यत्र संसारको स्थिति भयो होला वा अन्यत्र संसार छ, अरू लोकहरू छन् भन्ने मलाई त थाहा थिएन। र एउटा अभिमान थियो, म नै ब्रह्मा हुँ, मैले नै सृष्टि गर्ने हो, म नै के हुँ, सर्वश्रेष्ठ छु भन्ने मलाई के थियो, अहंकार थियो। तब त्यो विमानमा चढिसकेपछि हामीहरूले के देख्यौँ? जहाँ जल छैन त्यस्तो भूमि देख्यौँ, अनेक लोकहरू देख्यौँ, जहाँ वृक्षहरू थिए, फलहरू थिए, जहाँ देवताहरूको स्वर्गलोक देख्यौँ। नन्दनं च वनं तत्र दृष्टमस्माभिरुत्तमं पारिजात तरुच्छाया संश्रिता सुरभि स्थिता। हामीले नन्दन, रमणीय नन्दनवन देख्यौँ, जहाँ पारिजात वृक्षको छायामा कामधेनु गाई बसिरहेकी थिइन्, त्यस्तो वन पनि हामीले देख्यौँ। अनि हामी अझै अगाडि जाँदै थियौँ, अझै अगाडि जाँदा के देख्यौँ? देवीको कृपाले देवीले हामीलाई अझै अगाडि लैजाँदै हुनुहुन्थ्यो। अझै अगाडि जाने बेलामा के देख्यौँ थाहा छ? अगाडि जाँदाखेरि त स्वर्ग देख्यौँ, जहाँ देवताहरूका राजा इन्द्र बसिरहेका छन्, इन्द्र बसेर राज गरिरहेका छन्, त्यस्तो स्वर्ग देख्यौँ। ब्रह्मलोकं तदा दिव्यं सर्वदेव नमस्कृतं तत्र ब्रह्माण्डमालोक्य विस्मितौ हरकेशवौ। लौ, म ब्रह्माजी त बल्ल बल्ल कमलको रुखबाट बल्ल बल्ल विष्णुजीलाई भेटाएर भर्खर विमानमा चढेर के रहेछ भनेर हेर्न आउँदैछु, यता त के देख्दै हुनुहुन्छ? फेरि अर्को ब्रह्मलोक रहेछ। त्यो ब्रह्मलोकमा फेरि ब्रह्माजी त्यहीँ रहेछन्। माथिबाट ब्रह्माजीले देख्दै हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वरले देख्दै हुनुहुन्छ, तल त ब्रह्माजी छन्। ब्रह्माजीको सभा चलिरहेको छ, चतुर्वेदहरू त्यहीँ छन्, महासरस्वती त्यहीँ हुनुहुन्छ। त्यस्तो ब्रह्मलोक देखियो। अहो, कस्तो आश्चर्य लाग्दो कुरो। ब्रह्मा विष्णु महेश्वर सबै के हुनुभयो? आश्चर्यचकित हुनुभयो। देवीको कृपाले गर्दा आज हामीले फेरि पुनर्ब्रह्मलोक पनि देख्यौँ। अझै अगाडि लैजानुभयो देवीले त्यो रथ, त्यो जुन विमान थियो, जुन विमानलाई के गर्नुभयो देवीले अझै अगाडि अगाडि लैजानुभयो। अझै अगाडि लैजाँदा त के देखियो? कैलाश पर्वत देखियो, जहाँ भगवान शङ्कर विराजमान हुनुहुन्छ। माथि विमानबाट ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु र शिव शङ्करले हेरिरहनु भएको छ। तल त को छन्? कैलाश पर्वतमा भगवान शङ्कर विराजमान हुनुहुन्छ। लौ, को हो त्यो? माथि पनि मै छु, तल पनि मै छु। ब्रह्माले अर्कै ब्रह्मलोक देख्नुभयो, शङ्करले अरू पनि कैलाश पर्वतहरू देख्नुभयो। अझै अगाडि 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 बढ्दै हुनुहुन्थ्यो। त्यसपछि त के देखियो? वैकुण्ठ सदनं प्राप्तं रमारमण मन्दिरम असम्भाव्या विभूतिश्च तत्र दृष्टा मया सुत। के देखियो त्यहाँ त? अर्कै वैकुण्ठ लोक देखियो। लौ अचम्म, रमा त्यही छिन्, लक्ष्मी त्यही छिन्, भगवान विष्णु त्यही वैकुण्ठबाट निक्लिँदै हुनुहुन्छ, शेषनाग त्यही छन्, गरुडमाथि चढेर निक्लिँदै हुनुहुन्छ भगवान विष्णु। लौ कस्तो आश्चर्य! सबै आश्चर्यचकित पर्नुभयो। ब्रह्मलोक, शिवलोक अर्थात् कैलाश पर्वत र त्यो वैकुण्ठलाई देखेर ब्रह्मा विष्णु महेश्वर सबै चकित हुनुभयो। अझै अगाडि लिएर जानुभयो। अझै अगाडि अगाडि जाँदाखेरि ठुलो पलङ छ। कस्तो पलङ भन्दा त्यो पलङ हिराहरूले, सुन चाँदी हिरा मोती मणि माणिक्यहरूले बनेको ठुलो पलङ छ, चम्किरहेको छ, सूर्यभन्दा तेजिलो छ। र त्यो पलङमाथि हजारौं भुजा भएकी, हजारौं वक्त्र भएकी, हजारौं पाउ भएकी, हजारौं नेत्र भएकी त्यस्ती देवी विराजमान हुनुहुन्छ। थाहा थिएन ब्रह्मा विष्णु महेश्वरलाई त्यहाँ को हुनुहुन्छ भन्ने, तर कोही दिव्य सूर्य, हजार सूर्यको तेज जति हुन्छ त्यति नै तेज भएकी कोही विराजमान हुनुहुन्छ। घुमाउँदै लैजानुभयो, अझै अगाडि अगाडि पुग्नुभयो। रक्तमाल्याम्बरधरा रक्तगन्धानुलेपना सुरक्तनयना कान्ता विद्युत कोटि समप्रभा। त्यहाँ बसिरहेकी जुन स्त्री छिन् ती कस्ती थिइन्? रक्तमाल्याम्बरधरा, रातो माला लगाएकी, रातो साडी लगाएकी, सुन्दर मणिमाणिक्यहरूले सुशोभित भएकी अनि सुन्दर मुख भएकी, कमलको जस्तो कोमल मुख भएकी, हजार सूर्यको जस्तो तेज भएकी, त्यस्ती देवीलाई देखेर हामी आश्चर्यचकित पर्यौँ। र मलाई लाग्यो यो को हो, यी को हुन् भन्ने मलाई लाग्यो। त्यसपछि भगवान विष्णुले भन्नुभयो, सहस्र नयना रामा सहस्र कर संयुता सहस्र वदना रम्या भाति दूराद संशयम्। यी हजारवटा आँखा भएकी, चम्किला हजारवटा आँखा भएकी, हजारौं हात भएकी, यी हजारौं शिर भएकी, यी मैले पूर्वकालमा जब सृष्टिको संहार भएर बल्ल भर्खर म बालक अवस्थामा थिएँ, बालक पनि कस्तो भन्दा शयानं वटपत्रे च पर्यङ्के सुस्थिरे दृढे पादाङ्गुष्ठं करे कृत्वा निवेश्य मुख पङ्कजे। एउटा बच्चा जब भर्खर भर्खर जन्मिएको हुन्छ, 1-2 वर्षको हुन्छ, तब के गर्छ? आफ्ना खुट्टाको बुढी औँला लगाएर मुखले चुसिरहेको हुन्छ। हजुरहरूले देख्नुभएकै छ। त्यस्तै म पनि एउटा वरको माथि, वरको पातमाथि सुतिरहेको थिएँ। कसरी सुतिरहेको थिएँ? पादाङ्गुष्ठं करे कृत्वा निवेश्य मुख पङ्कजे। त्यो खुट्टाको बुढी औँलालाई हातले समातेर मुखमा लगेर त्यो चुस्ने अवस्थामा थिएँ। त्यो अवस्थामा म बसिरहेको थिएँ वरको माथि, वरको पातको माथि। हो, त्यही अवस्थामा यिनै देवीले नै लेलिहन्तस्य क्रीडन्त मनेकैर्बालचेष्टितै, म बालक थिएँ भने यिनले नै मलाई सुताउने, उठाउने, खुवाउने सबै मलाई यिनैले गर्दथिन्। गायन्ती दोलयन्ती च, मलाई सुताउनको लागि गीत गाउँथिन्, मलाई डाँडीमा राखेर हल्लाउँथिन्। बालभावान्मयि स्थिते, म बालक थिएँ, म बालक अवस्थामा मलाई गीत गाएर सुताउने, मलाई खुसी गराउने, म रुँदा मलाई फकाउने यिनै। श्रेयम श्रेयम सुनिश्चितं ज्ञानं जातं मे दर्शनादिव। हो, यी तिनै देवी हुन्, हो यी तिनै हुन्, मैले थाहा पाएँ। कामं मे जननी सैषा शृणुतं प्रवदाम्यहम् अनुभूतं मया पूर्वं प्रत्यभिज्ञा समुत्थिता। यिनै नै हुन् मेरी जननी। निश्चित रूपले अहिले जो तल देखिँदै हुनुहुन्छ उहाँ नै मेरी जननी हुनुहुन्छ, मेरी आमा हुनुहुन्छ। जो मैले सम्झिन्छु, मैले सम्झिँदा मलाई मेरी आमाको याद आयो, उहाँ नै मेरी आमा हुनुहुन्छ भनेर भगवान विष्णुले भन्नुहुन्छ। अब यति भनिसकेपछि भगवान विष्णुले फेरि पनि ब्रह्माजीलाई ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा महेश्वरलाई भन्नुहुन्छ, हामी जाउँ यो रथबाट तल जाउँ, तल गएर ती देवीको नजिकै जाउँ वा द्वारमा जाउँ र देवीको आराधना गरौँ, स्तुति गरौँ, स्तुति गरेपछि तिनको दर्शन गरौँ भनेर विष्णु भगवानले ब्रह्मा र महेश्वरसँग भन्नुहुन्छ। द्वारस्थान वीक्ष्यतान् सर्वान् देवी भगवती तदा स्मितं कृत्वा चकारासु तां स्त्रीन् स्त्रीरूपधारिण। देवताहरू जानुहुन्छ, गएर द्वारमा बस्नुहुन्छ। द्वारमा बसेको देखेर माताजी के गर्नुहुन्छ? हाँस्नुहुन्छ, मन्द मुस्कान दिएर हाँस्नुहुन्छ। त्यसपछि वयं युवतयो जाता, ती तिनै देवतालाई युवती रूपमा परिणत गरिदिनुहुन्छ, स्त्री रूपमा बदलिदिनुहुन्छ। ब्रह्मा विष्णु महेश्वरलाई स्त्री रूपमा परिणत गरिदिनुहुन्छ। अनि त्यही स्त्री रूप लिएर हामी, म अनि विष्णु र शिव के गर्यौं? ती देवीको समक्षमा गयौं। काशीद रक्ताम्बरास्तत्र सहचर्य सहस्रश काश्चिन् नीलाम्बरा नार्यस तथा पीताम्बरा शुभा। ती देवीका वरिपरि हजारौं सेविकाहरू थिए। कसैले नीलो वस्त्र लगाएका थिए, कसैले रातो वस्त्र लगाएका थिए। त्यहाँ वरिपरि हजारौं सेविकाले देवीको के गरिरहेका थिए?
सेवा गरिरहेका थिए। त्यही हामी पनि गयौँ र हामीले पनि ती जगतजननी दुर्गा माताको हामीले पनि दर्शन गर्यौँ। बोलिए श्री जगतजननी माताको। त्यसपछि ब्रह्मा विष्णु महेश्वर भएर क्रमशः माताजीको पादस्पर्श गर्नको लागि जानुहुन्छ। विशाल ती खुट्टामा ब्रह्माजीले के देख्नुभयो? हे नारद, मैले जे देखेँ त्यो मैले अब तिमीलाई भन्छु। मैले कस्तो दृश्य देखेँ, कस्तो अद्भुत दृश्य देखेँ, त्यो मैले तिमीलाई भन्छु। हे नारद, मैले ती देवीको नङमा टल्किरहेको नङमा म त्यो नङभित्र के देखेँ? त्यहीभित्र ब्रह्मा छन्, त्यहीभित्र विष्णु छन्, त्यहीभित्र शङ्कर छन्, त्यहीभित्र देवताहरू छन्, त्यहीभित्र दानवहरू छन्। म त्यहीभित्र कमलको डाँठमाथि, कमलको माथि, पुष्पमाथि बसिरहेको छु। मधुकैटभ त्यही छन्। अहो, कस्तो आश्चर्य लाग्दो दृश्य देखियो। वैकुण्ठो ब्रह्मलोकस्य कैलास पर्वतोत्तमः, अर्थात् त्यहीँ देखिए, वैकुण्ठ पनि त्यहीँ देखियो, ब्रह्मलोक पनि त्यहीँ देखियो, कैलाश पर्वत, पर्वतहरूमा उत्तम कैलाश पर्वत पनि त्यहीँ देखियो। सर्वं तदखिलं दृष्टं नख मध्यस्थितं च नः। कहाँ देखियो? त्यो नङमा छ नि, भगवतीको नङमा कैलाश त्यहीँ छ, वैकुण्ठ त्यहीँ छ, ब्रह्मलोक त्यहीँ छ। सबै देवी देवताहरू के गर्नुभयो? आश्चर्यमा रहनुभयो। धन्य हो देवी। ततो वर्षशतं पूर्णं व्यतिक्रान्तं प्रपश्यत सुधामये शिवे द्वीपे विहारं विविधं तदा। अनि त्यही देवीको वासस्थान जुन मणिद्वीप थियो, त्यही हामीले आफूलाई स्त्री रूपमै हामीले त्यहाँ त्यो दिव्य दिव्य नजारा हेर्दै, त्यो दिव्य दिव्य दृश्य हेर्दै हामी 100 वर्षसम्म त्यहीँ रह्यौँ। 100 वर्षसम्म त्यहीँ हामी घुमिरह्यौँ, देवीको वरिपरि सँगै बसिरह्यौँ। त्यसपछि भगवान विष्णुले देवीको प्रार्थना गर्न थाल्नुभयो, हे देवी, नमो देव्यै जगद्धात्रै, नमो देव्यै प्रकृत्यै च विधात्रै सततं नमः, कल्याण्यै कामदायै च वृद्ध्यै सिद्ध्यै नमो नमः। हे सम्पूर्ण जगतकी कारण स्वरूपा देवी, हे प्रकृति रूपी देवी, हजुरलाई मेरो बारम्बार नमस्कार छ। हे सच्चिदानन्द रूपिणी देवी, हजुरबाट नै के हुन्छ? यो संसारको उत्पत्ति हुन्छ। सच्चिदानन्द रूपिण्डै संसारारणये नमः, पञ्चकृत्य विधात्रैते भुवनेश्यै नमो नमः। यसरी जगतकी कारण स्वरूपा जो देवी हुनुहुन्छ, ती देवीलाई भगवान विष्णुले पहिले के गर्नुभयो? प्रणाम गर्नुभयो र देवीको कीर्तन गाउनुभयो। न त्वामृते किमपि वस्तुगतं विभाति व्याप्यैव सर्वमखिलं त्वमवस्थितासि, शक्तिं विना व्यवहृतो पुरुषोऽप्यशक्तो बौभ्यण्ड्यते जननी बुद्धिमता जनेन। हे देवी, हजुरबाट रहित, हजुरको महिमाले रहित, हजुरबाट रहित यो संसारमा कुनै पनि वस्तु हजुरभन्दा भिन्न छैनन्। व्याप्यैव सर्वमखिलं त्वमवस्थितासि, हजुर नै सबै वस्तुहरूमा व्याप्य हुनुहुन्छ। बुद्धिमान पुरुषहरूले के भन्छन् भन्दा शक्तिं विना व्यवहृतो पुरुषोप्यशक्तो।
यदि शक्ति बिनाको पुरुष पनि अशक्त हुन्छ, अर्थात् प्रकृति र पुरुष भएर मात्रै सृष्टि, स्थिति र संहार हुन सक्छ, नभए शक्ति बिना पुरुषको पनि केही काम लाग्दैन। यस्तै विभिन्न नाम भन्दै देवीको महिमा गाउँदै भगवान विष्णुले के गर्नुभयो? देवीको कीर्तन गर्नुभयो। र हामीले पनि थोरै कीर्तन गरौँ देवीको। भगवान विष्णुले जस्तै आफ्ना अगाडि भएका हजुरहरूलाई जे जे आफूलाई जे जे बजाउन आउँछ ती हातमा लिनुहोस् अनि देवीको भक्ति सङ्कीर्तन गरौँ।
हरे दुर्गा भवानी दुर्गा भवानी, भक्ति गर्छौ तिम्रो जानी नजानी।
दुर्गा भवानी दुर्गा भवानी, भक्ति गर्छौँ तिम्रो जानी नजानी। दुर्गा भवानी दुर्गा भवानी, भक्ति गर्छौँ तिम्रो जानी नजानी। दुर्गा भवानी भक्ति गर्छौँ तिम्रो जानी नजानी। दुर्गा भवानी दुर्गा भवानी, भक्ति गर्छौँ तिम्रो जानी नजानी। दुर्गा भवानी दुर्गा भवानी दुर्गा भवानी, भक्ति गर्छौँ तिम्रो जानी नजानी। बोलिए जगत जननी माताको, ब्रह्मा विष्णु महेश्वर भगवानको, आद्य जगन माताको, देवी भागवत महापुराणको। यसरी भगवान विष्णुले के गर्नुहुन्छ? देवीको संकीर्तन गर्नुहुन्छ। त्यसपछि विष्णुपछि क्रमशः भगवान ब्रह्माले पनि के गर्नुहुन्छ? ती देवीको स्तुति गर्नुहुन्छ। कर्ताहं प्रकरोमि सर्वमखिलं ब्रह्माण्डमत्यद्भुतं कोऽन्योऽस्तीह चराचरे त्रिभुवने मत्तः समर्थः पुमान्। धन्योऽस्म्यत्र न संशयः किल यदा ब्रह्मास्मि लोकातिगो मग्नोऽहं भवसागरे प्रवितते गर्वाभिदे पिबे सादिति। हे देवी, म स्रष्टा हुँ। यो जगतको के हुँ? म स्रष्टा हुँ। म अत्यन्त अद्भुत छु। म सम्पूर्ण ब्रह्माण्डको निर्माण गर्दछु। यस चराचर त्रिभुवनमा मभन्दा श्रेष्ठ कोही पनि छैन र निस्सन्देह म धन्य हुँ भन्ने जुन मेरो अहंकार थियो, त्यो अहंकार के भयो? जब हजुरको महिमा बुझे, जब हजुरले सम्पूर्ण लोकहरूमा अन्य पनि ब्रह्मा विष्णु महेश्वर रहेछन्, मभन्दा पनि दिव्य ब्रह्मा विष्णु महेश्वर रहेछन् भन्ने जब हजुरले देखाइदिनु भयो, तब के भयो? मेरो भित्र रहेको अहंकार जुन थियो त्यो अहंकार नाश भयो। हे देवी, हजुर धन्य हुनुहुन्छ। म संसार सागरमा निमग्न भएको रहेछु, ममा अहंकार छाएको रहेछ। त्यसैले म त के सोच्थेँ, मभन्दा ठुलो कोही छैन भन्ने सोच्थेँ, तर देवी आज मेरो अहंकार नष्ट भएको छ। अतोहञ्च जातो विमुक्तः कथं स्यां सरोजादमेया त्वदाविष्कृताद्वै तद्वाज्ञाकरः किङ्करोऽस्मीति नूनं शिवो शिवे पाहि मां मोहमग्नं भवाब्धौ। हे देवी, हजुरबाट निर्मित जुन कमल थियो हो, हजुरबाट निर्मित कमलमै म आविर्भाव भएको रहेछु। मलाई ज्ञान भयो, म त हजुरकै आज्ञाकारी सेवक हुँ। अब म कसरी मुक्त हुन सक्छु? हे शिव, यस भवसागरमा मग्न भएको मेरो रक्षा गर्नुहोस् भनेर यसरी के गर्नुभयो, ब्रह्माजीले पनि ती देवीको कीर्तन गर्नुभयो। त्यसपछि क्रमशः भगवान रुद्रले पनि, भगवान शङ्करले पनि भगवतीको प्रार्थना गर्नुभयो, हे देवी, यथाहं हरिशंकर किं तथा मे। हे देवी, म जो संहार गर्छु, यो सृष्टिको जो मैले संहार गर्छु त्यो त सबै हजुरकै तामसी शक्तिको प्रभावले गर्दा, शक्तिको प्रभावले गर्दा मैले गर्न सकेको हुँ। हजुर बिना त म केही रहन सक्दैन। जब शिवमा शक्ति रहन्न तब त्यो शिव पनि के रहन्छ? शव समान रहन्छ। त्यसैले के हो, म त हजुरकै आश्रयमा बाँचेको छु, हजुरले नै हजुरकै शक्तिद्वारा मैले संहार गर्न सक्दछु। हे देवी, त्यस्तै देवी हजुरलाई कोटि कोटि प्रणाम छ। बोलिए जगतजननी भगवतीको। हे देवी, मलाई मन्त्र प्रदान गर्नुहोस् जुन मन्त्र मैले ध्यान गरेर बस्न सकूँ भनिसकेपछि त्रिदेवको प्रार्थना सुनेर देवी प्रसन्न हुनुहुन्छ। त्यसपछि देवीले आफ्नो मुखारविन्दबाट जुन वाक बीज मन्त्र छ, बीज मन्त्र छ, नवारण मन्त्र छ, त्यो नवारण मन्त्र ब्रह्मा विष्णु महेश्वरलाई के गर्नुहुन्छ? दिनुहुन्छ। त्यसपछि भगवती दुर्गा देवीले ब्रह्मा विष्णु र महेश्वरलाई अब यही मन्त्रको ध्यान गर र सृष्टि स्थिति र संहार गर। नाहं स्त्री च न पुमांसाहं न क्लीबं सर्ग संशये सर्गे सति विवेकः स्यात् कल्पितोऽयं धिया पुनः। ब्रह्माजीको प्रश्न थियो, हे देवी पुमानसी त्वं स्त्रीवासी, हे देवी हजुर पुरुष हुनुहुन्छ कि स्त्री हुनुहुन्छ, के हुनुहुन्छ? निर्गुण स्वरूपा देवीलाई भन्दै हुनुहुन्छ है, जसको आकार पनि छैन। त्यस्तै देवीलाई ब्रह्माजीले प्रार्थना गर्नुभएको थियो, हे देवी हजुर पुरुष हुनुहुन्छ कि स्त्री हुनुहुन्छ कि के हुनुहुन्छ भन्दा ती शक्तिले भन्दै हुनुहुन्छ, नाहं स्त्री, म स्त्री पनि होइन, न पुरुष, म पुरुष पनि होइन। न क्लीबं सर्ग संशये सर्गे सति विभेदः स्यात् कल्पितोऽयं धिया पुनः। यो पुरुष र स्त्रीको भेद त पछि गएर सृष्टि भइसकेपछि पछि अरूले ती बुद्धिमान व्यक्तिहरूले गर्ने गर्दछन्, तर म त के होइन, न म पुरुष पनि होइन, म त स्त्री पनि होइन, म प्रकृति स्वरूपा हुँ, म प्रकृति स्वरूप छु। सदैकत्वं न भेदोस्ति सर्वदैव ममास्य च। तिमीले जुन परब्रह्म परमात्मा भन्छौ नि, परब्रह्म परमात्मा छ, परमात्माले यो सृष्टि गरेको छ, त्यही परमात्मा नै ब्रह्मा विष्णु रुद्रको रूपमा आएको छ भनेर त्यही जुन तिमीले भन्दछौ त्यो परमात्मा र ममा कुनै पनि भेद छैन भनेर देवीले भन्दै हुनुहुन्छ। अहिलेसम्म हामीलाई पनि लागेको थियो होला, हाम्रो पनि मनमा के थियो होला, देवी त एउटा स्त्री आकारको कल्पना गरिरहेका थियौँ होला। तर देवी अर्थात् शक्तिको वर्णन भइरहेको छ, त्यो तत्त्वको वर्णन भइरहेको छ। न त कुनै स्त्री, न त कुनै पुरुष, न क्लीव अर्थात् म नपुंसक पनि होइन भनेर देवीले भन्नुहुन्छ। मनुष्यहरूमा, देवताहरूमा जो बुद्धि, श्री, धृति, कीर्ति, स्मृति, श्रद्धा, मेधा, दया, लज्जा, क्षुधा, तृष्णा, क्षमा, कान्ति आदि बनेर बस्छु, त्यो सबै रूप मेरै हो। अर्थात् मनुष्यले जति पनि कर्म गर्छन् नि, ती कर्महरू गरेको सबै देवी नै हुनुहुन्छ। अर्थात् बुद्धि पनि को हुनुहुन्छ? देवी नै हुनुहुन्छ। सम्पत्ति श्री पनि के हुनुहुन्छ? देवी नै हुनुहुन्छ। कीर्ति छ भन्छन्, मेरो यति कीर्ति छ, उति कीर्ति छ, मेरो यति यश छ भन्छन्, त्यो सबै के हुनुहुन्छ? देवी नै हुनुहुन्छ। कसैप्रति श्रद्धा छ, त्यो श्रद्धा पनि के हो? श्रद्धा स्वरूप पनि देवी नै हुनुहुन्छ। त्यो हामीभित्र रहेको जति पनि शक्ति छ, त्यो शक्ति भनेको को हुनुहुन्छ? माता दुर्गा माता नै हुनुहुन्छ। हामी हिँडिरहेका छौँ, हामी चलिरहेका छौँ, हामी बोलिरहेका छौँ। आज हामीले कथा सुन्नको लागि हाम्रा कानले के गरिरहेका छन्? कथा सुनिरहेका छन्। हामीले जयकार मनाउँदाखेरि के गर्छन्? मुखले बोल्न सकिरहेको छ, हाम्रा खुट्टा हिँड्न सकेका छन्, हाम्रा हातले वस्तु ग्रहण गर्न सकेका छन्। त्यो सबै प्रभाव कसको प्रभावले गर्दा हो? त्यो सबै शक्तिको प्रभावले गर्दा हो। यदि शक्ति हुन्थेन भने हाम्रा आँखाले देख्न सक्थेनन्, हाम्रो नाकले सुँघ्न सक्थेन, हाम्रो मुख बोल्न सक्थेन, हाम्रो कानले श्रवण गर्न सक्थेन, हाम्रा पाद अर्थात् पाइलाहरू, हाम्रा दुई खुट्टाहरू हिँडेर आज यता जाने, आज उता जाने हामी समर्थ भएका छौँ। आज यहाँसम्म कथा श्रवण गर्न आएका छौँ। तर यदि त्यो शक्ति नै हुन्थेन भने हामी के गर्न सक्थेनौँ? हिँड्न पनि सक्थेनौँ। आज वस्तु ग्रहण गर्ने हातले वस्तु ग्रहण गर्न सकेका छन्, त्यही भएर हामीले के गर्छौँ? देवीको सङ्कीर्तन गर्दै मादल बजाउन सकेका छौँ, मुजुरा बजाउन सकेका छौँ। त्यो पनि कसको प्रभावले गर्दा भएको छ? शक्तिकै प्रभावले गर्दा भएको छ। हामीले सोच्न सकेका छौँ, बुद्धिले चिन्तन गर्न सकेको छ, देवीको कथा स्मरण भएको छ, धैर्यपूर्वक बस्न सकेका छौँ, माताप्रति श्रद्धा जागेको छ। यो सबै कसको कृपाले भएको छ? यो सबै शक्तिले गर्दा भएको छ। यदि हामी शक्ति बिना शक्ति रहित हुन्छौँ, जुन दिन हाम्रो शरीरबाट शक्ति त्याग हुन्छ, शक्तिले छोड्छ, त्यो दिन हामी अशक्त अर्थात् केही गर्न नसक्ने भएर मुर्दा समान पल्टिन्छौँ। त्यसैले शक्तिले, ती माता शक्तिको कृपाले नै गर्दा, जगदम्बिकाको कृपाले नै गर्दा आज हामीले संसारमा जे पनि गर्न सकेका छौँ, जस्तो पनि गर्न सकेका छौँ, त्यो सबै कसको प्रभावले सकेका रहेछौँ? माताको जगदम्बिकाको शक्तिको प्रभावले गर्दा सकेका रहेछौँ। बोलिए जगत जननी आद्य शक्ति भगवतीको हो, त्यस्ती देवी हुँ, त्यो शक्ति हुँ म। मलाई तिमीले पुरुष भनेर पनि नहेर, मलाई स्त्री भनेर पनि नहेर, मलाई त्यो शक्तिको रूपमा हेर। तिमीले सृष्टि गर्न सकेका छौ ब्रह्माजी, त्यो मेरो शक्तिले गर्दा सकेका छौ। तिमीले स्थिति गर्न सकेका छौ विष्णु, मेरो शक्तिले गर्दा सकेका छौ, शक्तिले गर्दा सकेका छौ। संहार भएको छ, तामसी शक्तिले गर्दा भएको छ। सबै कसले गर्दा भएको रहेछ? केले गर्दा भएको रहेछ? शक्तिले गर्दा भएको रहेछ। अशक्तः शङ्करो हन्तुं दैत्यान् किल मयोजितः शक्तिहीनं नरं ब्रूते लोकाशैवाति दुर्लभम्। शङ्करजीले, शिवजीले वा भगवान विष्णुले दैत्यहरूको संहार गर्नुहुन्छ, लड्नुहुन्छ। के भएर? शक्ति भएर। जुन दिन शक्ति हुँदैन, जब शक्ति नै हुन्न भने तब त निराधार हुन्छ। शक्तिहीनं नरं ब्रूते लोकाशैवाति दुर्लभम दुर्बलम। जब लोकमा पनि शक्ति हुँदैन तब त्यो व्यक्ति त दुर्बल नै ठहरिन्छ। दुर्बल व्यक्तिले केही गर्न सक्दैन, शक्तिहीन व्यक्तिले के गर्न सक्छ त? आज यदि हजुरसित शक्ति थिएन भने पूजा गर्न सक्नुहुन्थेन। त्यही भएर शक्तिको प्रभावले सबै भइरहेको छ। हो, म त्यो शक्ति हुँ भनेर देवीले भन्दै हुनुहुन्छ। धरा स्थिरा तदा धर्तुं शक्तियुक्ता यदा भवेत् अन्यथा चेदशक्ता स्यात् परमाणु धारणे। हो, यी पृथ्वीमा पनि शक्ति छ, त्यसैले तिनले हामीलाई धारण गर्न सकेकी छैन। त्यही धारण गर्न सक्ने शक्ति सामर्थ्य भएको हुनाले यी पृथ्वीलाई के भनिन्छ? धरा, धरित्री, धरणी भनेर धरा रूपले चिनिन्छ। हो, पृथ्वीमा पनि शक्ति भएको कारणले गर्दा माटो एकत्रित भएको छ। हेर्नुहोस् त, पृथ्वीबाट माटो उडिरहेको छ, छेदविच्छेद भएको छ त, एकै ठाउँमा अडिएर रहेको छ। यदि त्यसभित्रबाट शक्तिहीन हुने भने के गर्न सक्दैन? धरा अर्थात् पृथ्वीले पनि धारण गर्न सक्दैनन्। अन्यथा चेद शक्ता स्यात् परमाणु धारणे। अरू त कुरै छोडिदिनुहोस्, यदि धरामा शक्ति भएन भने सानाभन्दा साना जुन परमाणु हुन्छन् ती परमाणुलाई पनि धारण गर्न सक्ने क्षमता रहँदैन। तथा शेषस्तथा कुर्मो येन्ने सर्वे च दिग्गजा मद्युक्ता वै समर्थाश्च स्वानि कार्याणि साधितुम्। म अर्थात् शक्तिले युक्त भएर नै सबैले आफ्नो कार्य सम्भव गर्न सक्छन्, कार्य पुरा गर्न सक्छन्। मैले यदि चाहे भने सबै संसारको जललाई के गर्न सक्छु? पिन सक्छु। यदि मैले चाहे भने संसारको सबै अग्निलाई नै नष्ट गर्न सक्छु। अर्थात् अग्निको दाहन जो रूप, दाहन रूप दाहक शक्ति छ, दाहकत्व शक्ति छ, त्यो दाहकत्व शक्तिलाई मैले नष्ट गरिदिन सक्छु। हेर्नुहोस् त, अग्निको दाहकत्व शक्ति नष्ट हुने बित्तिकै के हुन्छ? हाम्रा भान्सामा केही पाक्न छोड्छन्। मैले के गर्न सक्छु? सूर्यबाट जुन प्रकाश छर्ने शक्ति छ त्यो शक्ति पनि मेरै शक्ति हो, अर्थात् त्यो पनि प्रकाश दिने पनि शक्ति नै हो। त्यो शक्तिहीन भयो भने सूर्य के हुन्नन्? यो आज प्रकाश दिन सक्दैनन्। सूर्यको प्रकाश बिना लोक उज्यालो कहिल्यै पनि हुन सक्दैन। सूर्यको प्रकाश बिना जीवन सम्भव छैन। त्यसैले सर्वत्र विद्यमान शक्ति रूप जो छ त्यो शक्ति नै म हुँ। गृहाणे मां विधे शक्तिं स्वरूपां चारुहस्तिनीं महासरस्वतीं नाम्ना रजोगुणयुतां वरां। हे ब्रह्माजी, त्यसैले हजुरले यी शक्तिलाई धारण गर्नुहोस्। यी महासरस्वती नामकी शक्ति, रजोगुणले युक्त शक्ति मैले हजुरलाई दिन्छु, यिनलाई सदैव सन्तुष्ट पार्नुहोस्। श्वेताम्बरधरां, सेता कपडा लगाएकी, दिव्यां, दिव्य रूप भएकी, दिव्य भूषण भूषितां, दिव्य दिव्य भूषणहरूले भूषित भएकी, गहनाहरू लगाएकी त्यस्ती सरस्वती देवी जो छिन्, यी सरस्वती देवीलाई हजुरले ग्रहण गर्नुहोस् र सृष्टिको प्रारम्भ गर्नुहोस्। हे ब्रह्माजी। बोलिए महासरस्वती भगवतीको। त्यसपछि भगवतीले विष्णुसँग भन्नुहुन्छ, हे भगवान विष्णु, हे विष्णु, हजुरले यी महालक्ष्मी नाम गरेकी शक्तिलाई धारण गर्नुहोस्। यी सत्वगुणले युक्त शक्ति हजुरले धारण गर्नुहोस्। यी सत्वगुणले युक्त शक्तिलाई सदैव सन्तुष्ट पार्नुहोस् र आफ्नो स्त्री रूपले धारण गर्नुहोस्। र हजुरले सृष्टि, ब्रह्माजीले गरेको सृष्टिको हजुरले के गर्नुहोस्? पालन गर्नुहोस्। भगवतीले शङ्करलाई भन्नुहुन्छ, भगवान शङ्करलाई, हे महादेव, हजुरले यी महाकाली र महागौरी नाम गरेका दुई शक्तिको धारण गर्नुहोस् र हजुर के गर्नुहोस्? संसारको संहार गर्नुहोस्, संसारको संहारमा हजुरको प्रवर्तन होस्, हजुरले संसारको संहार रूप कार्य गर्नुहोस् र अन्य अवस्थामा ध्यानमा लिनुहोस्, ध्यान गर्नुहोस् भनेर देवीले के गर्नुहुन्छ? महाकाली, महालक्ष्मी, महासरस्वती लाई त्रिदेवलाई दिनुहुन्छ, ब्रह्मा विष्णु महेश्वरलाई दिनुहुन्छ। बोलिए महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका देवी को, ब्रह्मा विष्णु महेश्वर भगवान को। त्यसपछि भगवान विष्णु, शिव र ब्रह्मालाई त्यो स्त्रीको रूप जुन देवीले दिनुभएको थियो त्यो स्त्रीको रूपबाट मुक्त गराउनुहुन्छ र भन्नुहुन्छ, ये विभेदं करिष्यन्ति मानवा मूढचेतसः निरयन्ते गमिष्यन्ति विभेदान्नात्र संशयः। हे ब्रह्माजी, हे विष्णुजी, हे शङ्करजी, जसले पनि हजुरहरूमा भेद गर्छ, ब्रह्मा ठुलो हैन, ब्रह्माभन्दा विष्णु ठुलो हैन, हैन कहाँ हुने, विष्णुभन्दा शङ्कर ठुलो, कहाँ हुन्छन् शङ्कर ठुला, शङ्करभन्दा त विष्णु ठुला हुन् भनेको छ, झगडा गरेको छ। कहिले शङ्कर ठुला हुन् भन्दै झगडा गर्ने, कहिले विष्णु ठुला हुन् भन्दै झगडा गर्ने, कहिले ब्रह्मा ठुला हुन् भन्दै झगडा गर्ने, कहिले के भनेका छन्, कोही वैदिक भन्दै झगडा गरेका छन्, कोही शाक्त भन्दै झगडा गरेका छन्। त्रयी सांख्यं योग पशुपतिमतं वैष्णवमिति प्रभिन्ने प्रस्थाने परमिदमदः पथ्यमिति च रुचीनां वैचित्र्या द्रिजुकुटिलनानापथजुषां नृणामेको गम्यस्त्वमसि पयसा मर्णवैव। पुष्पदन्तले भगवान शङ्करको स्तुति गर्ने बेलामा भन्नुहुन्छ, हे भगवान शङ्कर, कसैले त्रयी अर्थात् वैदिक मार्गको अनुसरण गर्दछन्, कोही सांख्य भन्दै हिँड्दछन्, म सांख्य हुँ, फरक फरक मार्गबाट हिँड्दछन्। त्रयी सांख्यम योग, कसैले योग मार्गको अनुसरण गर्दछन्, त्यो योग मार्गमा चल्दछन्। पशुपति मतम वैष्णवमिति, कसैले भन्दछन् मैले भगवान शङ्करलाई मात्रै मान्छु, मैले शङ्कर बाहेक अरू कसैलाई मान्दैन, शङ्कर बाहेक अरू सबै तुच्छ हुन् भनेर अन्यत मार्गमा लाग्दछ। पशुपति मतम वैष्णवमिति। कोहीले भन्छन् विष्णुभन्दा ठुला कोही छैनन्, विष्णुभन्दा ठुला त संसारमा कोही पनि हुन सक्दैनन्, ब्रह्मा रुद्रहरू सबै विष्णुकै अधीनमा छन्, सबै यस्तो भन्छन्। कोही वैष्णवमिति प्रभिन्ने प्रस्थाने, यसरी भिन्न भिन्न बाटाहरू रहेका छन्। कसैले के भन्छन्, कसैले के भन्छन्, बल्ल बल्ल भक्ति मार्गमा लाउन थालेको हुन्छ मानिसले, मान्छे, त्यही पनि कहिले कसैले यो ठुलो भन्दै झगडा गर्छन्, त्यस पनि कसैले यो ठुलो भन्दै झगडा गर्छन्। हजुरहरूलाई पनि सन्देह हुन्छ होला, मनमा कहिलेकाहीँ आउँछ होला, होइन साँच्चै को ठुलो होला, ब्रह्मा ठुला कि विष्णु ठुला कि शङ्कर ठुला कि को ठुलो? प्रभिन्ने प्रस्थाने परमिदमद पथ्यमिति च रुचीनां वैचित्र्याद्रिजुकुटिल नाना पथजुषां। मानिसहरूको रुचि प्रत्येक मानिस अनुसार फरक फरक हुन्छ। हजुरलाई एउटा कुरा मन पर्न सक्छ, उहाँलाई अर्को कुरा मन पर्न सक्छ। कसैलाई लड्डु मनपर्छ, कसैलाई पेडा मनपर्छ, कसैलाई केही पनि मन पर्दैन, गुलियो चिजै मन पर्दैन, नुनिलो मात्रै मनपर्छ। कसैले नुनिलो गुलियो केही खान्न, म त सादा खान्छु भन्छ। कसैले 4-5 वटा खुर्सानी चबाउन सक्छ, कसैले एउटा पनि खान सक्दैन। हो, यस्तै मानिस पछि के हुन्छ, रुचिहरूको भिन्नता हुन्छ। एउटालाई एउटा मनपर्छ, अर्कोलाई अर्को मनपर्छ। रुचिनां वैचित्र्य द्रिजुकुटिल नाना पथजुषाम, यही रुचिहरूको भेदले गर्दा के भएको छ? बाटो बाङ्गो बाङ्गो बाटो भएको छ, फरक फरक बाटो भएको छ। तर पयसाम अर्णव इव, जसरी नदीहरू हिमालय पर्वतबाट माथिबाट बग्दै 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 अन्तिममा जाने ठाउँ कहाँ हो? नदी कहाँ पुग्छन् अन्तिममा? नदीको अन्तिम गन्तव्य स्थल कुन हो? समुद्र हो। जसरी सबै नदीहरू एउटै बाटोबाट, एउटै हिमालबाट उत्पन्न भएर एकै ठाउँमा गएर मिसिने हुन् त होइनन्। कोही कताबाट उत्पन्न हुन्छन्, कोही कताबाट उत्पन्न हुन्छन्, कोही कताबाट निक्लिन्छन्। तर अन्तिम मार्ग के हुन्छ? अन्तिम गन्तव्य, अन्तिम लक्ष्य के हुन्छ? समुद्र हुन्छ। त्यस्तै यो पनि मार्गहरू फरक हुन् के, मार्ग मात्रै फरक हुन्। कसैले शैव भने नि, वैष्णव भने नि, जे भने पनि के हो? मार्ग मात्रै फरक हो। अन्तिम गन्तव्य स्थल त्यही परमात्मा हो, त्यही परमात्माको ध्यान गर्ने हो, अरू केही उपाय छैन। जसको ध्यान गर्छु भने नि सगुण स्वरूप त्यही परमात्माको ध्यान गर्ने हो। सगुण परमात्माको ध्यान गर्दाखेरि त्यही बाटो फरक फरक हुन्, आफूले कसरी ध्यान गरिन्छ त्यही बाटो फरक हो। ध्यान गर्ने कसको हो? त्यही परमात्माकै हो भनेर बुझ्नुपर्छ। त्यसैले ये विभेदं करिष्यन्ति मानव मूढचेतस, जो बुद्धि भ्रष्ट भएका मानिसले योभन्दा यो ठुलो, योभन्दा यो ठुलो भन्दै भन्दछन्, निरयं ते गमिष्यन्ति। देवी आद्य जगन्माताले भन्दै हुनुहुन्छ, निरयं ते गमिष्यन्ति, ती नर्कमा जान्छन्। नर्क बाहेक अन्यत्र कुनै पनि ठाउँ छैन तिनको। निरय विभेदान्नात्र संशय, जसले विभेद गर्दछ त्यो नर्कमा जान्छ। मैले भने जस्तै बाटो फरक फरक हुन्, अन्तिममा पुग्ने मार्ग के हो? त्यही सच्चिदानन्द घन परमात्मा नै हो। बोलिए सच्चिदानन्द भगवानको। यसरी भगवती दुर्गा देवीले सबै तीन देवताहरूलाई महालक्ष्मी, महासरस्वती, महाकाली रूप तीन शक्ति दिनुहुन्छ। तीन शक्ति दिइसकेपछि अब ब्रह्मा, विष्णु र महेश्वर सत्व, रज र तम गुणले युक्त भएर, सम्पन्न भएर सृष्टिको लागि जानुहुन्छ। अब सृष्टि गर्दा केले सृष्टि गर्ने, भूमि के को बनाउने भन्दा जुन अगाडि मधुकैटभ दानवलाई मार्नु भएको थियो, हो तिनै मधुकैटभ नामको दानवका मासुबाट, हड्डीबाट पृथ्वीका अनेक अङ्ग बन्दछन्। यसरी भगवान महेश्वर, भगवान ब्रह्मा, भगवान विष्णुले के प्राप्त गर्नुहुन्छ? त्रिगुणात्मिका माया, त्रिगुणात्मिका शक्तिलाई प्राप्त गर्नुहुन्छ अनि देवीको जय जयकार गर्दै जानुहुन्छ। बोलिए आद्य जगन्माताको। अनि सृष्टिमा प्रवृत्त हुनुहुन्छ र पृथ्वीमा उद्भिज, पिण्डज, अण्डज, स्वेदज आदि जीवहरूको उत्पत्ति गर्नुहुन्छ। अर्थात् कोही बीज रोपेपछि के हुन्छन्? उम्रिन्छन्। कोही अण्डज हुन्छन्, अन्डाबाट उत्पन्न हुन्छन्। कोही स्वेदज हुन्छन्। यसरी विभिन्न प्रकारका जीवहरूको त्यहाँ सृष्टि गर्नुहुन्छ र सृष्टि प्रक्रिया अगाडि बढाउनुहुन्छ। यसपछिको कथा प्रसङ्गमा सत्व, रज र तमगुण के के हुन् भनेर जनमेजयले भगवान व्यासलाई सोध्नुहुन्छ र व्यासले भन्नुहुन्छ आज समय भइसकेछ, भोलि भनौँला। बोलिए सच्चिदानन्द भगवानको, महाकालीको, महासरस्वतीको, महागौरीको, गंगा महारानीको, राष्ट्रदेव पशुपतिनाथ भगवान को, हरिहर भगवान को, सद्गुरुदेव महाराज को, आजको आनन्दको, सम्पूर्ण कर्ता जनहरूको, सम्पूर्ण श्रोताहरूको जय जय श्री दुर्गे। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ल केही बेर छोटो भक्ति सङ्कीर्तन गरेर यता धूपदीप नैवेद्य, यता धूपदीप नैवेद्य गरिदिनु।